क्षेत्रको विकासका लागि यही फागुन 29 गतेदेखि हेटौँडामा बृहत खेलकुद, कृषि तथा पर्यटन महोत्सव 2082 को आयोजना हुँदैछ। जिल्ला खेलकुद विकास समिति मकवानपुरको आयोजनामा हुने महोत्सवमा कृषि, व्यापार तथा पर्यटनसँगै खेल क्षेत्रलाई पहिलो प्राथमिकतामा राखिएको छ। महोत्सव अवधिभर विभिन्न 6वटा विधामा खेलकुद प्रतियोगिता हुने आयोजकले जनाएको छ। महोत्सव आयोजना स्थल हेटौँडा 10 स्थित टिसिएन चौरमा नै खेलकुदका प्राय प्रतियोगिताहरू आयोजना गर्ने तयारी गरिएको हो। 29 र 30 गते जिल्ला स्तरीय ब्याडमिन्टन प्रतियोगिता, 29 गते नै जिल्ला स्तरीय महिला र पुरुष 10 किलोमिटर दौड प्रतियोगिता, चैत्र 1 देखि 3 गतेसम्म जिल्ला स्तरीय पुरुष भलिबल प्रतियोगिता, चैत्र 4 देखि 8 गतेसम्म राष्ट्रिय महिला भलिबल प्रतियोगिता, 9 र 10 गते जिल्ला स्तरीय कराँते प्रतियोगिता तथा चैत्र 11 देखि 13 गतेसम्म तेक्वान्दोको राष्ट्रिय प्रतियोगिता हुने मकवानपुर जिल्ला खेलकुद विकास समितिका अध्यक्ष राजकुमार मोक्तानले जानकारी दिए। उनका अनुसार राष्ट्रिय महिला भलिबल प्रतियोगिताको विजेताले 3 लाख, उपविजेताले 2 लाख तथा सेमी फाइनल खेल्ने दुई टोलीले सम्मान 50,000 रुपैयाँ सहित ट्रफी, मेडल, प्रमाणपत्र प्राप्त गर्नेछन्। सर्वोत्कृष्ट खेलाडीलाई 15,000 र अन्य विधागत उत्कृष्ट खेलाडीलाई समेत पुरस्कारको व्यवस्था गरिएको छ। जिल्ला स्तरीय पुरुष भलिबल प्रतियोगिताको विजेता उपविजेतालाई क्रमशः नगद 1 लाख र 50,000 तथा सेमी फाइनल पुग्ने टोलीलाई सम्मान 15,000 रुपैयाँ प्रदान गरिनेछ। सर्वोत्कृष्ट खेलाडीलाई नगद 7,000 तथा अन्य विधागत उत्कृष्टलाई नगद सहित पुरस्कारको व्यवस्था गरिएको छ। चैत्र 14 गतेसम्म हुने महोत्सवको तयारीलाई तीव्र पारिएको छ। अहिले महोत्सव स्थलको घेराबारा सहित स्टेज, स्टल, खेल मैदान, बाल उद्यान लगायतका संरचना निर्माणको काम भइरहेको छ। महोत्सवबाट बचेको रकमले मकवानपुर जिल्ला खेलकुद विकास समितिको भवन निर्माण र खेल सामग्री खरिद गर्ने आयोजकको लक्ष्य छ। महोत्सव सञ्चालनमा करिब 80 लाख रुपैयाँ खर्च हुने बताइएको छ। 400वटा व्यावसायिक स्टल रहने महोत्सवमा खेल, व्यापार, कृषि र पर्यटनलाई एउटै थलोमा जोड्ने आयोजकको उद्देश्य छ। महोत्सवमा दैनिक राष्ट्रिय तथा स्थानीय कलाकारबाट साङ्गीतिक प्रस्तुति रहनेछ। खेलकुद महोत्सवमा खेल क्षेत्रका 10 जनालाई जनही नगद 25,000 रुपैयाँ सहित सम्मान गर्ने तयारी समेत गरिएको छ।
दर्शकवृन्द नमस्कार। न्यूज 24 टेलिभिजन बागमती प्रदेश हेटौँडाले तयार गरेको कार्यक्रम प्रदेश संवादमा यहाँलाई स्वागत छ। म सुनिता विष्ट। कार्यक्रम प्रदेश संवादको आजको अङ्कमा हामी जिल्ला खेलकुद विकास समिति मकवानपुरले आयोजना गर्न लागेको बृहत खेलकुद कृषि तथा पर्यटन महोत्सव 2082 को विषयमा केन्द्रित रहेर जिल्ला खेलकुद विकास समिति मकवानपुरका अध्यक्ष राजकुमार मोक्तानसँग कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ कार्यक्रम प्रदेश संवादमा।
धन्यवाद छ।
अहिले बृहत खेलकुद तथा कृषि तथा पर्यटन महोत्सव 2082 को दिन नजिकिएको छ। यहाँले मेलाको आयोजना गर्नुभएको छ, 29 गतेबाट मेला लाग्दैछ। के छ तयारी, कस्तो भइरहेको छ?
तयारी पूर्ण रूपमा भइसकेको छ। तयारी हाम्रो मेन फोकस भनेको, यसको टार्गेट भनेको कुना काप्चामा रहेका खेलाडीहरूलाई तपाईँको चाहिँ बजारमा ल्याएर तपाईँको यहाँ राष्ट्रिय स्तरको गेम खेलाउने तयारी र राष्ट्रिय स्तरको खेलाडी बनाउने र अन्तर्राष्ट्रिय रूपमा नेपालको झन्डा फहराउने मेन टार्गेट हो।
अहिले मकवानपुरमा यो मेला किन आयोजना गर्नु पर्यो? खेलकुद विकास समितिले नै यस्ता मेलाहरू, कृषि पर्यटनको मेला आयोजना गर्ने भए अरूले के गर्ने भनेर पनि प्रश्न उठिरहेको छ नि त।
यसमा के छ भने खेल एउटा शिक्षा भन्ने कुरो बुझ्नु पर्यो र अध्ययन जस्तै एउटा यो हाम्रो जीवनको अपरिहार्य अरू शिक्षा जस्तै हामीलाई बडी स्ट्रक्चरको लागि चाहिने अपरिहार्य वस्तु भनेको एउटा खेल पनि हो। खेल एउटा शिक्षा हो। त्यो खेल चाहिँ सबैलाई सकारात्मक सन्देश दिने तरिकाले हामी गर्दैछौँ। हिजोको दिनमा उद्योग वाणिज्य सङ्घ, निर्माण व्यवसाय सङ्घहरूले मेला गर्यो, उहाँहरूको छुट्टै कुरा छ। हामीहरूले अब मेला गर्ने क्रममा मेला विकृति होइन, विसङ्गति होइन, यसले तपाईँको दिने सकारात्मक सन्देश हामीले शिक्षा दिनुपर्छ। आउँदै गरेको तपाईँ युवाहरूलाई, लेजेन्डहरूलाई एउटा तपाईँको खेलकुदबाट आफ्नो जीवनयापन गर्न सकिन्छ। खेलबाट नै हाम्रो तपाईँको चाहिँ अब विदेशतिर होइन कि खेलले नै हाम्रो हरेक कुराहरूको जीवनका लागि टेवा पुऱ्याउँछ भन्ने कुरा चाहिँ हामीले यो महोत्सवबाट तपाईँको एउटा सन्देश दिन खोजिएको छ। अब तपाईँको चाहिँ विरोध त आइ नै हाल्छ नि, मान्छेले हिजोको दिनमा खाइपिई आएको कुरा हामीले ब्रेक गर्दैछौँ। त्यो ब्रेक चाहिँ गर्दाखेरि तपाईँको मान्छेको मनमा त मुटु त पोलि नै हाल्छ।
अहिले के के तयारी भइरहेको छ, के के खेल प्रदर्शनी हुन्छ त्यो कार्यक्रममा? कृषि तथा पर्यटन पनि भन्नुभएको छ, कृषि र पर्यटनमा के के समावेश छन्, कस्ता कस्ता स्टलहरू रहन्छन्?
हाम्रो मकवानपुर जिल्ला खेलकुद विकास समितिले आयोजना गरेको दोस्रो बृहत खेलकुद कृषि तथा पर्यटन महोत्सव हो। यो मेन कुरा तपाईँको खेलकुद छ, त्यसपछि हामीले कृषि जोडिएको छ। कृषि कस्तो छ भन्दाखेरि हाम्रो देश कृषि प्रधान देश हो। कृषिका लागि नेपाल सरकारले हरेक वर्ष तपाईँको बजेट छुट्याएको छ, तर बजारीकरण के हो भन्ने कुरा तपाईँ अनुगमन गरिएको छैन। बजारीकरण कसरी व्यवस्थित गर्नु भन्ने कुरा छैन। त्यसलाई तपाईँको चाहिँ हामीले फोकस गरेर हामीले तपाईँको स्टलहरू चाहिँ तपाईँको चाहिँ लगभग लगभग हाम्रो 50वटा स्टल हुन्छ होला कृषिको, होइन? त्यो स्टलबाट तपाईँको चाहिँ है कृषिबाट नै हाम्रो तपाईँको चाहिँ अब जीवन चाहिँ के हो भन्ने कुरा त्यहाँबाट हामीले बुझ्न कोसिस गरिरहेका छौँ, होइन? अनि हामीले पर्यटनको विषयमा आन्तरिक पर्यटन चाहिँ के हो त भन्दाखेरि मान्छे 100 रुपियाँ टिकट काटिसकेपछि महोत्सवमा आउने क्रममा के सन्देश त लिएर जानु पऱ्यो नि त। मेलामा आइसकेपछि मानिसहरूले तपाईँको चाहिँ आन्तरिक पर्यटन, आन्तरिक तपाईँको चाहिँ हाम्रो मकवानपुर जिल्लाका दर्शकहरूले माइन्ड फ्रेस गरेर जाओस् भन्ने तरिका हामीले कन्सेप्ट गर्दैछौँ है।
फर्केर जाँदाखेरि पनि रिफ्रेस भइयोस्।
त्यस्तो हाम्रो तपाईँको भिजन बनाउँदैछ है।
के के रहन्छन् त्यसमा?
अब एउटा हामीले हाम्रो मकवानपुर जिल्ला खेलकुद विकास समितिले आयोजना गरेको दोस्रो बृहत खेलकुद कृषि तथा पर्यटन महोत्सवमा चाहिँ हामीले यो भित्र चाहिँ ब्याडमिन्टन कार्यक्रम, 10 किलोमिटर दौड कार्यक्रम, अनि राष्ट्रिय भलिबल महिला प्रतियोगिता, अनि राष्ट्रिय ताइक्वान्दो प्रतियोगिता, जिल्ला स्तरीय पुरुष भलिबल प्रतियोगिता, अनि कराँते गेम, अनि क्याकुसिङ गेम भन्ने होइन, यो कार्यक्रमहरू गर्दैछौँ। हामीले तपाईँको यो गेम गर्दै गर्ने क्रममा हाम्रो यो मकवानपुर जिल्लामा रहेको छोराछोरीले भाइ बहिनीहरूलाई अवसर पाउने हो, होइन? त्यो अवसर हामीले गुमाउन दिनु हुँदैन भन्ने हाम्रो चाहना हो, हाम्रो भिजन हो।
अघिल्लो पटक पनि यहाँहरूले यस्तै मेला आयोजना गर्नुभएको थियो, यो दोस्रो संस्करणको मेला आयोजना हुँदैछ।
हजुर
अघिल्लो पटक पनि खेलकुदभन्दा बढी व्यापारलाई नै प्रायोरिटी दियो भनेर पनि विवाद भएको थियो। यो पटक चाहिँ त्यो सुधार गर्नुको लागि यहाँहरूले के के गरिरहनु भएको छ? ठ्याक्कै खेलकुद महोत्सव भएपछि त खेलकुद विकास समितिले आयोजना गरेपछि त खेल क्षेत्रकै बढी कार्यक्रमहरू हुनुपर्ने होला नि त।
हजुर, यस्तो छ, हाम्रो खेल त हामीले जोडिएकै छ होइन, तर कस्तो भने के त व्यापार त गर्नै पर्छ नि। हाम्रो तपाईँको अहिलेसम्म सरकारले खेललाई तपाईँको चाहिँ खासै तपाईँको चाहिँ खेलाडीहरूलाई प्रोत्साहन गरेको अवस्था छैन होइन। त्यसलाई हामीले मध्यनजर गरेर तपाईँको चाहिँ स्टल पनि तपाईँको चाहिँ मकवानपुर जिल्लाको बजारमा तपाईँको हिजोको दिनमा बजार भत्काइएको छ, त्यसलाई पनि मध्यनजर गरिएको छ। 50वटा स्टल चाहिँ हामी निःशुल्क वितरण गरिएको अवस्था छ होइन। त्यो पीडितहरूलाई उद्योग वाणिज्यसँग तपाईँको सिफारिसमा आएको जति पनि स्टलहरू छन्, व्यापारीहरू छन्, त्यो स्टल चाहिँ उहाँहरूलाई दिने कुरा छ निःशुल्क है।
त्यो कसरी छान्नु? निःशुल्क।
अनि फेरि के छ भन्दाखेरि हामीले तपाईँको चाहिँ गर्ने काममा चाहिँ सबैले मकवानपुर जिल्लाको म एउटा तपाईँको सरकारी ओहदामा बस्ने क्रममा मैले आफ्नो व्यक्तिगत स्वार्थको लागि गरेको छैन। एउटा यो तपाईँको एउटा बेस राखिसकेपछि, एउटा तपाईँको चाहिँ हामीले एउटा संस्कार बनाइसकेपछि भोलिको दिनमा आउँदै गरेको दिनहरूमा यो तपाईँको चाहिँ एउटा शिक्षामूलक हुने तरिकाले हामी काम गर्दैछौँ है। हामीले तपाईँको यो भित्र तपाईँको चाहिँ अब लन्डन ब्रिज, अनि त्यसको साथै तपाईँको चाहिँ अब जलपरी, अनि त्यसपछि तपाईँको यही भित्र फेरि हामीले तपाईँको 10जनालाई एकजना पत्रकारसहित तपाईँको चाहिँ 11जना पत्रकार एकजना प्लस हुन्छ र 10जना खेलाडी हुन्छ, 11जनालाई हामीले नगद 25,000को नगदको दरले हामीहरूले सम्मान गरिँदैछौँ होइन। हामीले यो कुरा त पोजिटिभ कुरा त हेरिदिनु पर्यो होइन। यहाँको तपाईँको चाहिँ बुद्धिजीवी, यहाँको तपाईँको चाहिँ मै हो भन्ने तपाईँको चाहिँ बुद्धिजीवी नाम लिएर हिँड्ने तपाईँको आदरणीय व्यक्तित्वहरू होइन, कमसेकम हामीले तपाईँको नेगेटिभ हेर्ने होइन। खाना खाँदाखेरि तपाईँको जुठो झर्छ, तर जुठो नझर्ने हिसाबले हामीले काम गर्दैछौँ होइन। बरु केही कमी कमजोरीहरू त्यसलाई तपाईँको चाहिँ करेक्सन गरेर जानुपर्ने कुरोहरू केही छ भने भनिदिनुहोस्, सरसल्लाह गरिदिनुहोस्। मैले धेरैचोटि तपाईँको चाहिँ मैले
यहाँले यति गुनासो गरिरहँदाखेरि चाहिँ मकवानपुरको सरकारवाला निकायहरूबाट सहयोग भएन भन्नु खोज्नु भएको है?
सहयोग छ, तर तपाईँको चाहिँ अब मनमा तपाईँको चाहिँ खल्लो लाग्नेहरू होइन, मनमा टिका टिप्पणी लिएर बसेका व्यक्तित्वहरू आउनुहोस्, सल्लाह गरौँ, छलफल गरेर अगाडि जाउँ। हामी यो खुल्ला ठाउँमा हो, खुल्ला तरिकाले हाम्रो सहर बनाउनको लागि मकवानपुर जिल्ला बागमती प्रदेशको राजधानी छ। राजधानीले कुन तरिकाले हाम्रो सहर व्यवस्थित तरिकाले बनाउने भन्ने कुरा हामी सबैको चाहिँ भिजन बनाउने दायित्व हामी सबैको कर्तव्य दायित्व पक्कै पनि होला नि त। यसलाई हेर्नु पऱ्यो कि हामीहरूले यहाँको स्थानीयवासीलाई हाम्रो राजधानी के हो भन्ने कुरो त हामीले महसुस गराउने तपाईँको बाटो एउटा भिजन त हामीले बनाइदिनु पऱ्यो नि।
अहिले यो महोत्सवले चाहिँ मकवानपुरका खेल क्षेत्रमा लागेका खेलाडीहरूलाई चाहिँ कस्तो फाइदा पुग्छ त? उनीहरूकै लागि ठ्याक्कै यो महोत्सवले गर्दा चाहिँ उनीहरूलाई यो फाइदा हुन्छ भन्ने के छ त्यस्तो?
यो महोत्सवले एउटा सन्देश चाहिँ खेलाडी व्यावसायिक हुनुपर्छ, विदेश पलायन हुनु हुँदैन। खेलाडीले नै तपाईँ खेल खेलेर जीवनयापन गर्न सकिन्छ। र अहिलेसम्म हेर्ने हो भने नेपाल तिनवटा चिजले चिनिएको अवस्था छ कि एउटा खेल क्षेत्रले, एउटा तपाईँको चाहिँ गौतम बुद्धको देश भनेर चिनिन्छ, एउटा सगरमाथाको देश भनेर चिनिन्छ। हिजोको दिनमा हाम्रो तपाईँको चाहिँ अब वैकुण्ठ मानन्धर खुट्टामा जुत्ता नलाइकन तपाईँको चाहिँ अब उहाँले तपाईँको चाहिँ खेल खेल्नु भएको छ, दौड म्याराथन भाग लिनु भएको छ। उहाँको कदर गरेन भने हामीहरूले कदर गर्नुपर्छ। उहाँले तपाईँको विश्व सामु नेपालको झन्डा फहराएको छ होइन, हामीले त्यसलाई तपाईँको पाठ सिक्न नसक्ने भन्ने कुरा हो कि। यसैबाट हामीले पाठ सिकेर हामी अगाडि बढ्ने तयारीमा छौँ। खेलाडीहरूलाई सबैलाई यही तरिकाले हामीले तपाईँको चाहिँ शिक्षित र शिक्षा दिने हामीले कोसिसमा छौँ।
यहाँहरूले यति राम्रो भिजनसहित महोत्सवको आयोजना गरिरहँदाखेरि पनि मकवानपुरमा चाहिँ खेलको नाममा चाहिँ व्यापार गर्न लागि, फाइदाको लागि चाहिँ खेलकुद विकास समितिले यस्तो कामहरू गरिरहेको छ, यो मेला चाहिँ हुनु हुँदैन भनेर एक पक्षले विरोध पनि गरिरहेको अवस्था छ, यो किन आयो होला?
यो खाना नपाउनुहरूले होइन, हिजोको दिनमा खाना पाउँदै गरेको मानिसहरूलाई ब्रेकडाउन गरिएको छ। हिजोको दिनमा जेनजी आन्दोलनको दिनमा तपाईँको चाहिँ अब मकवानपुर जिल्ला खेलकुद विकास समितिको भवन जलाउँदै गर्दाखेरि त्यसको कसैले आवाज उठाउन सक्यो? सकेन नि त। मकवानपुर जिल्ला खेलकुद विकास समितिको भवन भनेको हामी स्थानीय कला, हाम्रो स्थानीय तपाईँको चाहिँ अब खेलाडीहरूको तपाईँको सम्पत्ति हो, राज्यको सम्पत्ति हो। त्यो जलाउँदै गर्ने क्रममा कसैले आवाज उठायो त? उठाउन सकेन नि त। हाम्रो मनमा छ कति पीडा छ भन्ने कुरा। सबै तपाईँको खेलाडीको डकुमेन्ट सबै जलाइएको छ है, तपाईँको भवन जलाएको छ। त्यो कुरा चाहिँ ननिकाल्ने, खालि तपाईँको व्यापार गर्यो भन्ने कुरा, व्यापार नगरिकन तपाईँको चाहिँ अब खेललाई कसरी प्रोत्साहन गर्न सकिन्छ? सकिँदैन नि त होइन। सरकार तपाईँको सरकार निकायहरूले सरकार तपाईँको चाहिँ कुन हिसाबले जान सकिन्छ त्यो हिसाबले तपाईँहरू लाग्नुहोस् न, उहाँहरू लाग्नुहोस् होइन। तर हामीले गरेको कामलाई साथ दिनुहोस्। हामीले तपाईँको चाहिँ सकारात्मक सन्देश दिँदैछौँ, राम्रो काम गर्दैछौँ। त्यो कामलाई तपाईँहरूले आदरणीय तपाईँको चाहिँ महानुभावहरू, आदरणीय तपाईँको बुद्धिजीवी सर्कलको व्यक्तित्वहरू जुन हिसाबले तपाईँहरू मानिरहनु भएको छैन, चित्त दुखाइरहनु भएको छ, आउनुहोस् एकचोटि खेल हेर्नुहोस् र यो भित्रको मेलाको कुराहरू बुझिदिनुहोस्, बस त्यति भए पुग्छ। अनि तपाईँहरूलाई के रहेछ भन्ने कुरो त्यहाँबाट थाहा पाउनुहुनेछ भन्ने कुरा चाहिँ म भन्न चाहन्छु उहाँहरूलाई।
यो 15 दिनको मेला लाग्दैछ, यसमा कतिवटा स्टल रहनेछन्?
हजुर
त्यसमा चाहिँ कृषि पर्यटन त यहाँले अघि पनि भनिहाल्नुभयो, त्योभन्दा बाहेक खेल क्षेत्रका कतिवटा स्टल रहन्छन्?
हजुर, यसमा यस्तो छ हाम्रो यही अब यहाँ तपाईँको चाहिँ अब न्यूज 24 मार्फत म भन्न के चाहन्छु भने कृषि हाम्रो देश कृषि प्रधान देश हो। स्टल राख्नु राख्नु तपाईँको चाहिँ बारम्बार भन्दा पनि तपाईँको चाहिँ किसानहरूलाई तपाईँको बिचौलियाहरूले तपाईँको चलाएको अवस्था छ कि होइन। उहाँहरूले अहिलेसम्म हामीसँग तपाईँको स्टलको विषयमा, कृषिको विषयमा धेरैचोटि हामीले संवाद गरिसक्यो, तैपनि लिन खोजिएको छैन निःशुल्कमा दिँदाखेरि पनि।
अहिलेसम्म एकजना पनि आइपुग्नु भएको छ?
हजुर, त आइपुगेको छ तपाईँको 10-12 जना भएको छ, तैपनि अझ जति हुनुपर्ने हो त्यो गर्न सकेको छैन होइन। किन भन्दाखेरि हामी तपाईँको कृषि कमसेकम शुद्ध खानेकुरा खानु पऱ्यो नि हामीले, जीवनका लागि, जीवन बाँच्नको लागि, जीवन स्वस्थ रहनको लागि होइन। त्यो कुरा हामी तपाईँको एउटा शिक्षा दिँदैछौँ अनि त्यो कुरामा हामी तपाईँको चाहिँ माइनस हुँदैछौँ। त्यो कुरा हामीले तपाईँको सरकारवालाहरू, यहाँको स्थानीयवासीहरूले, बुद्धिजीवी व्यक्तित्वहरूले त्यो कुरा उठान गरेको छैन हेर्नुहोस्, खालि नेगेटिभ कुरा मात्रै गरिएको छ हेर्नुहोस् होइन। अब हामीले तपाईँको चाहिँ 20वटा, लगभग 20वटा छन् हामीले तपाईँको चाहिँ अब होटलको लागि 20वटा स्टल छ, 50वटा तपाईँको उद्योग वाणिज्यसँग सिफारिसमा निःशुल्क तपाईँको स्टल दिने, अनि बाँकी रहेको हामीले तपाईँको स्टल तपाईँको चाहिँ शुल्कमा हामी वितरण गर्दैछौँ है। अनि त्यसबाट उठेको रकम पारदर्शी तरिकाले हामी सबैको माझमा हजुरहरू हुनुहुन्छ है, टिभी त पत्र पत्रिका, यहाँको स्थानीय तपाईँ पत्रकारहरू सबैलाई पारदर्शी तरिकाले हामी सबैको आह्वानमा हामी पत्रकार सम्मेलन गरेर फेरि तपाईँको चाहिँ सबैले एउटा तपाईँको एक प्रति सबैलाई हामी दिन्छौँ।
त्यो मेला महोत्सव सम्पन्न भइसकेपछि उठेका रकमहरू चाहिँ खेल क्षेत्रमा लगानी गर्ने भनेर पनि यहाँले प्रतिबद्धता जनाउनु भएको छ।
प्रति हामीले अझ कुरा हामी अझ के छ भन्दा उठेको रकम चाहिँ अझ मकवानपुर जिल्ला सुन्नुहोस्, मकवानपुर जिल्ला खेलकुद विकास समिति भवन जलाएको छ, हरेक कुरोहरू जलेको छ, बल्ल बल्ल जस्तो छ गरेर हामीले बनाएको छ, त्यो भवन हामीले बनाउनुपर्छ होला होइन।
त्यो चाहिँ कस्तो कस्तो काममा खर्च गरिन्छ?
अझ पनि हामीले तपाईँको चाहिँ यो महोत्सवबाट तपाईँको चाहिँ उठेको रकम 20 लाख रुपियाँ हाम्रो खातामा राख्ने कुरा छ। यो सानो कुरा चुनौतीको कुरा छ होइन। अब यो कुरालाई तपाईँ हामी सबैले बुझिदिनु पऱ्यो। अनि खेलाडी भाइ बहिनी साथी हाम्रै छोराछोरी भाइ बहिनीहरू हो कि हामीले तपाईँको खेलाडीहरूलाई राष्ट्रको नाम चिनाउनको लागि खेलाडी, योग्य खेलाडी हामी जन्माउँदैछौँ हेर्नुहोस् होइन। त्यो तपाईँको त्यो टार्गेट, त्यो भिजनलाई तपाईँहरूले हेरिदिनुहोस्, त्यो हामी काम गर्दैछौँ। हामी कुनै पनि कुरामा हामी बाहिर बजारमा मार्केटमा आएको तपाईँको चाहिँ कुरामा नलागिकन हाम्रो मसँग डाइरेक्ट रूपमा म यो न्यूज 24 टेलिभिजनबाट म के भन्न चाहन्छु भने मेरो नम्बर 9849700152 नम्बर हो। यो नम्बरमा कल गर्नुहोस्। म सबैलाई कुरा सबै चित्त नबुझेको व्यक्तित्वहरूसँग म फोनमा संवाद गरेर हुन्छ कि भेटेर हुन्छ, म पूर्ण रूपमा तपाईँहरूलाई बुझाउन चाहन्छु।
अहिले खेलकुद विकास समितिकै भवनको कुरा यहाँले पटक पटक गरिरहनु भएको छ। अहिले त्यही भवन स्तरीकरण गर्नुपर्ने बेला थियो, त्यसमा चाहिँ जिल्ला खेलकुद विकास समितिले ध्यान दिएन। खेलाडीहरूलाई चाहिँ अहिले तालिम दिनुपर्ने, उनीहरूलाई चाहिँ दक्ष बनाउनको लागि चाहिँ जिल्ला खेलकुद विकास समितिले ध्यान दिएको छैन। तर मेला महोत्सव गर्नको लागि चाहिँ त्यो फाइदा हुने भएको भएर अलिक बढी अगाडि सरिरहेको छ भनेर पनि अहिले मकवानपुरमा चर्चा भइरहेको छ।
होइन, अहिले हेर्नुहोस्, अहिले क्लोज क्याम्पमा राखेर हामीहरूले तपाईँको ताइक्वान्डोको राष्ट्रिय क्याम्पको लागि तयारी गरिरहेछ।
यसलाई चाहिँ कसरी लिनुहुन्छ?
यो हामीले तपाईँको चाहिँ खेलाडीहरूलाई ल्याएर त्यो क्लोज क्याम्प गरेर राखेर तपाईँको चाहिँ खेलाडीहरूलाई ट्रेनिङ गर्दैछ। त्यो चाहिँ के नराम्रो कुरा त होइन नि त्यो, होइन? त्यो बुझ्नु भएको छैन उहाँहरूले। बाहिरको कुरा, बाहिरको त्यो मार्केटमा हल्ला गरेको भरमा उहाँहरू कुदिरहनु भएको छ। हामी तपाईँ 20 लाख रुपियाँ चाहिँ भवन बनाउँछ कि त्यहाँ तपाईँको जलेको तपाईँको हरेक कुराहरू तपाईँको भित्र त्यो भवनभित्र भनौँ न हाम्रो त अफिसको हरेक कुरा जलेको कम्प्युटरदेखि लिएर तपाईँको टेबल कुर्सीदेखि लिएर खेलाडीको डकुमेन्टहरू छन्, त्यो सबै त कलेक्सन गर्नको लागि त पक्कै पनि आर्थिक चाहिन्छ होला नि त। त्यसको लागि हामी गर्दैछौँ। अब सबै कुरा एकैचोटि त हामी गर्न सकिँदैन नि। राज्य नै तपाईँको चाहिँ अब जेनजी आन्दोलन राज्य नै यो देश नै तपाईँको जलिएको अवस्थामा हामीले यो बिचमा हामीले यो चुनाव पछिको पिरियडमा यो काम गर्दैछौँ। सानो कुरा होइन, तपाईँको करोडौँको लगानी छ यसमा। करोडौँको लगानीको बिचबाट तपाईँको चाहिँ करोड खर्च गरेर खेलको तपाईँको चाहिँ अगाडि बढाउँदैछ, खेलाडी उत्पादन गर्दैछ।
मकवानपुरमा खेल क्षेत्रमा अगाडि बढेका खेलाडीहरूको नाम लिन पर्यो भने तपाईँले को कसको नाम लिनुहुन्छ? मकवानपुरबाटै उत्पादन भएका खेलाडीहरू तपाईँको नजरमा?
अहिले पछिल्लो चरणमा चाहिँ म आइसकेपछि चाहिँ हामीले म कोसिस गरिरहेको छु। योभन्दा अगाडि त आदरणीय व्यक्तित्वहरू खेलाडी तपाईँ गुरुहरू हुनुहुन्छ होइन, सुदर्शन गुरु हुनुहुन्छ, लालकाजी गुरु हुनुहुन्छ, माधव कोइराला हुनुहुन्छ होइन। अनि तपाईँको चाहिँ अरू अरू खेलाडीहरू छन्, अब तपाईँको लालो गुरुहरू हुनुहुन्छ होइन, उहाँहरू तपाईँको चाहिँ बक्सिङ खेलाडी, ताइक्वान्डो खेलाडी, सन्तोष श्रेष्ठ तपाईँको चाहिँ मकवानपुर जिल्लाको भलिबल खेलाडी हुनुहुन्छ। त्यसको साथसाथै तपाईँको चाहिँ अब हाम्रो तपाईँको चाहिँ अब जुडोको खेलाडी हुनुहुन्छ हाम्रो मदन उप्रेती होइन, बागमती प्रदेशकै तपाईँको अध्यक्ष हुनुहुन्छ उहाँ। अस्ति भर्खरै उहाँले तपाईँको नेसनल गेम यहीँ मकवानपुर जिल्लामा उहाँहरूकै तपाईँको तर्फबाट मेरो सदस्य उहाँ मकवानपुर जिल्ला खेलकुद विकास समिति बोर्डको सदस्य हुनुहुन्छ उहाँ। तपाईँको चाहिँ अब अस्ति भर्खर उहाँहरूले तपाईँको चाहिँ राष्ट्रिय तपाईँको चाहिँ गेम जुडो गेम गर्नुभयो। अनि यस्तो कुरा हेर्नुपर्छ नि हामीले गर्दै गरेको काम त। हेर्नुहोस्, हामीले गरिरहेको छ, प्रयास गरिरहेको छ। प्रयास गर्दा गर्दा तपाईँको चाहिँ मान्छे तपाईँको चिलिम फर्किएछ भने देखा जाएगा त्यतिखेर। तर मकसद पुरा नहुन्जेलसम्म हाम्रो आफ्नो तपाईँको दुई थोपा रगत रहन्जेल र एक मुठी सास रहन्जेलसम्म आफ्नो तपाईँको चाहिँ योजना र खेलाडीलाई गर्नुपर्ने र यो देशलाई योगदान गर्नुपर्ने कुरा चाहिँ हामी भरपुर मात्रामा गर्नेछौँ।
यो महोत्सवबाट चाहिँ कति खेलाडीहरू उत्पादन होलान्, विशेष गरी मकवानपुरकै भूगोलबाट?
मकवानपुर जिल्लाबाट दक्ष खेलाडी तपाईँ 50जना हामी चाहिँ निर्माण गर्दैछौँ। वर्षमा 50जना खेलाडी भनेको हामीले तपाईँको चाहिँ मकवानपुर जिल्ला खेलकुद विकास समितिले गर्न खोजेको एउटा तपाईँको हुन चाहिँ तपाईँको स्थानीय सरकारहरू छन्, तर हामीले तपाईँको दक्ष खेलाडी अब 10औं राष्ट्रिय गेम तपाईँ मकवानपुर जिल्लामा हुँदैछ भन्ने कुरा मैले सुनेको छ होइन। त्यो गेमको लागि 50जना खेलाडी हामी प्रतिस्पर्धा गर्नका लागि हामी मकवानपुर जिल्लाबाटै तपाईँको 10औं राष्ट्रिय गेम तपाईँ रोकिएको छ नि, त्यो गेम नै हामीले तपाईँ यहाँ मकवानपुर जिल्लामा तपाईँ गर्न कोसिस गरिरहेको छ भन्ने कुरा सुनेको छ।
कुन कुन क्षेत्रबाट?
लगभग मैले मेरो त कानमा मेरो तपाईँको चाहिँ सूचना अनुसार मकवानपुर जिल्लामा हुँदैछ 10औं राष्ट्रिय गेम। त्यो गेमका लागि तपाईँको तेक्वान्दो, भलिबल, दौड, एथलेटिक्सहरू यो इत्यादि गेमहरू, उसोहरू, कराँतेहरू सबैको लागि हामीले तपाईँ दक्ष खेलाडी बनाउँदैछ। हेर्नुहोस्, त्यो खेल खेल्नको लागि हामी मकवानपुर जिल्लाबाट तपाईँको पनि पहिलो नेपालको पहिलो बनाउने तरिकाले हामी लाग्दैछौँ यो खेलमा।
अहिले मकवानपुरमै हरेक वर्ष फुटबल प्रतियोगिताहरू भइरहेको छ, अन्तर्राष्ट्रिय लेभलकै फुटबल प्रतियोगिताहरू भइरहेको छ।
हजुर,
तर पनि मकवानपुरकै खेलाडी टिमहरूले विदेशी खेलाडीहरू ल्याउने, अझै पनि मकवानपुरकै खेलाडीसँग विश्वास नभएको जस्तो अरू टिमका खेलाडीहरू किनेर ल्याउने यस्तो प्रचलन कहिलेबाट चाहिँ रोकिएला?
त्यो क्लब यस्तो छ, त्यो क्लबको लागि त्यो यस्तो छ, क्लबको लागि त्यो फुटबल सङ्घले गर्ने क्लबको लागि त्यो छुट्टै छ, त्यो अन्तर्राष्ट्रिय रूपमा त्यो चलेको कुरा हो।
त्यो रोक्नको लागि चाहिँ के गर्न सकिन्छ?
सकेसम्म त्यसलाई ब्रेक त गर्नुपर्छ, तर त्यो हामीले ब्रेक गर्न सकिँदैन। जस्तै हामीले तपाईँको योभन्दा अगाडिको तपाईँको चाहिँ अब क्रिकेटमा पनि त्यो भयो होइन, क्रिकेटमा पनि त्यो भएको छ। र अहिले तपाईँको चाहिँ अब मेन तपाईँ देखेको भनेको भलिबलमा पनि त्यो छ।
भलिबलमा पनि त्यो भएको छ। तर हामीले त्यस्तो गर्नु हुँदैन। दक्ष खेलाडी हामीले तपाईँको उत्पादन गर्नुपर्छ, जन्माउनुपर्छ। दक्ष खेलाडी तपाईँको यहाँको स्थानीय तपाईँको खेलाडीहरूलाई ठाउँ दिनुपर्छ। राम्रो खेलाडीहरूले तपाईँको चाहिँ राज्यले पनि र स्थानीय सरकार र स्थानीय सरकारले उहाँहरूलाई स्पेस दिएर उहाँहरूलाई दुई पैसा तपाईँको रोजगार जस्तो दिएर खेलाडी खेल क्षेत्रलाई र खेलाडी जन्माउने तरिकाले हामीले ट्रेनिङ दिएर बनाउनुपर्छ भन्ने कुरा चाहिँ हामीले तपाईँ मैले बुझेको छु, बुझाएको छु। र सरकारवाला, स्थानीय सरकारवाला र नेपाल सरकारलाई पनि मेरो जुन सम्बन्धित निकाय छ मैले कुरा राखेको छु।
अहिले यो महोत्सवकै कुरा गर्ने हो भने महोत्सवमा चाहिँ कुन कुन खेलको प्रतियोगिता हुन्छ, अब त्यो खेलाडीहरू चाहिँ कहाँ कहाँका हुन्छन्, मकवानपुरका मात्रै हुन्छन् कि अरू जिल्लाबाट पनि सहभागिता जनाउँछ?
5वटा गेमको लागि मकवानपुर जिल्लाको लागि मात्र छ र 2वटा
कुन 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 गेम?
दौड अनि त्यसपछि तपाईँको चाहिँ कराँते पुरुष भलिबल प्रतियोगिता, अनि त्यसपछि क्याकुसिङ भन्ने गेम कराँते नै हो त्यो, अनि त्यसपछि साथसाथै ब्याडमिन्टन होइन त्यो पनि, अनि अन्त तपाईँको चाहिँ राष्ट्रिय लेभलको गेम चाहिँ तपाईँको चाहिँ भलिबल प्रतियोगिता र ताइक्वान्दो प्रतियोगिता, राष्ट्रिय प्रतियोगिता गेम।
त्यसमा उत्कृष्ट हुनेहरूलाई पुरस्कारको व्यवस्था केही छ कि छैन?
खतरा छ। यसपालि म चाहिँ के भन्छु भन्दाखेरि हुन चाहिँ अरू जिल्लामा नै तपाईँको अरू प्रदेशहरू पनि गर्दै होला, गरेकै होला। हामीले तपाईँको मकवानपुर जिल्लामा खेल्दै गरेको खेलाडीलाई तपाईँको चाहिँ उत्कृष्ट मकवानपुर जिल्लामा खेल्दै गरेको ताइक्वान्दो गेममा, राष्ट्रिय गेममा उत्कृष्ट टिमले 1 लाख रुपियाँ राखेको छ हामीले है, 50,000 रुपियाँ दोस्रोलाई राखेको छ र तपाईँको चाहिँ अब तेस्रो हुनेलाई तपाईँको 33,000 राखेको छ। हेर्नुहोस्, भनेपछि चाहन्छु नि not joke, बस्नु खानुदेखि
अघिल्लो पटकको भन्दा यो पटक पुरस्कार राशि पनि बढ्यो।
यो अघिल्लो पटक त ताइक्वान्दो गेम गरिएको थिएन होइन, योचोटि चाहिँ हामीले ताइक्वान्दो राष्ट्रिय गेम र तपाईँको भलिबल राखेको छ। अनि यसमा पनि हामीले तपाईँको चाहिँ अब भलिबलको राखेको छ, भलिबलको तपाईँको 3 लाख राखेको छ होइन, हामीले 4 लाख राख्न कोसिस गरेको थियौँ। तब तेस्रोको लागि नभए तर तेस्रोलाई 1 लाख रुपियाँ प्लस गरेको छ क्या तेस्रो होइन, सान्त्वनाको लागि तेस्रो दुइटा नभने दुइटाले दिने, फर्स्ट सेकेन्डलाई फर्स्टलाई तपाईँको 3 लाख छ, दोस्रोलाई 2 लाख छ, तेस्रो दुइटाले 1-1 लाख रुपियाँ राखेको छ हेर्नुहोस्। र तपाईँको बेस्ट प्लेयरहरूलाई 25-25 हजार राखेको छौँ हामीले। तपाईँको त्यसमा पनि तपाईँको प्रमाणपत्र छ, मेडल छ, तपाईँको सिल्डहरू छन् होइन। तपाईँको प्रत्येक दिनमा तपाईँको उत्कृष्ट खेलाडीले तपाईँको चाहिँ जनै 20,000 दरले दिने कुरा गरेको छ। हामीले तपाईँको चाहिँ अब हामीले बनाएको तपाईँको चाहिँ प्रपोजलमा त्यही छ, हामीहरूले प्लानिङ त्यही गरेको छ।
अहिले यो मेला तपाईँले भनेअनुसार एकदमै धेरै खर्च लाग्ने जस्तो देखिरहेको छ। यहाँले कुरा गरिरहनु हुँदाखेरि कति खर्च लाग्ने अनुमान गर्नुभएको छ?
हजुर हजुर,
त्यो खर्चको स्रोतहरू कसरी जुटाउनु भएको छ?
खर्च लगभग 3.5 करोड समथिङ मैले देखाएको छु होइन, सबै कुरो तपाईँको चाहिँ अब मेलाभित्रको सबै कुरामा। र स्रोतहरू त हामीले अहिलेसम्म त्यस्तो स्रोतहरू पाएको त छैन नै, अनि खोजी कार्य नै छ। हामीले त सकेसम्म जुटाउन कोसिसमै छौँ हामी।
स्टलहरूबाट यो मेला सम्पन्न गर्न पुग्ने त्यस्तो छ कि छैन?
हामीले अझ यस्तो गर्दैछौँ, राष्ट्रिय ख्याति प्राप्त कलाकारहरू ल्याएर तपाईँको कन्सर्ट देखाएर पनि हामी त्यो अनुसारले पनि चल्दैछौँ होइन, गर्दैछौँ होइन। तपाईँको हामीले 5वटा ब्यान्डहरू हामीले बोलाएको छ, कोमा सागर, नेमा रुम्बा, राजु लामा, अनि त्यसपछि उर्गेन दोङ, हाम्रो त मकवानपुर जिल्लाकै तपाईँको चाहिँ अब मिस्टर डी होइन, उहाँले बोलाएको छौँ होइन। अब कतिको सफल हुन्छ, अब यहाँकै तपाईँको यहाँकै दिदीबहिनी दाजुभाइहरू सबै आउनु भएर हेर्नुभयो भने सफल होला, नभए त हेर्नु भएन भने त विफल हुन्छ। त्यही पनि तपाईँ उहाँले तपाईँहरूले सहयोग गर्नु नगरे तापनि हामी तपाईँको कार्य गर्छौँ नै होइन। तपाईँको सकेसम्म हजुरहरूले यो तपाईँको
त्यो भयो भने चाहिँ कन्सर्ट गरेको छुट्टै टिकट लिने,
त्यो छ। हामीले त्यो तपाईँको के छ भने 300 रुपियाँ कन्सर्ट तपाईँको बेलुका 6 बजेबाट कन्सर्ट 2 घन्टा देखाएर 300 रुपियाँ टिकट गर्ने कि भन्ने हामी प्लानिङ गरेका छौँ होइन। त्यो लगभग लगभग हाम्रो कार्य समिति र तपाईँको चाहिँ यहाँको स्थानीय सरकारसँग हामीले सरसल्लाह गरिसकेको छौँ।
त्यो हुँदाखेरि फेरि अगाडि टिकट काटेर भित्र गइसकेका मान्छेहरूलाई बाहिर निकाल्ने अघिल्लो पटक पनि यस्तो समस्या भएको थियो, त्यो दोहोरिन सक्ला नि त फेरि।
त्यो छैन, त्यो छैन, त्यो छैन, त्यो छैन, त्यो छैन, त्यो छैन, त्यो छैन। सुरुबाट तपाईँ अन्त्यसम्म त्यो 100 रुपियाँले जो तपाईँको चाहिँ हामीले तपाईँको टिकट चाहिँ कन्सर्टको टिकट बेच्ने क्रममा तपाईँको यति बजे चाहिँ हामीले टिकट बन्द गर्छ भनेर एनाउन्स गर्छ नि। हामी तपाईँ भन्छौँ, भोलिबाट हामी भन्छौँ होइन त। भोलि तपाईँको चाहिँ हाम्रो उद्घाटन सत्र मुख्यमन्त्री आदरणीय तपाईँको चाहिँ अब माननीय इन्द्रबहादुर बानियाज्यू आउनुहुन्छ, त्यति बेला म तपाईँको चाहिँ भन्ने छु सबैलाई। हेर्नुहोस्,
अहिले यो मकवानपुर जिल्ला खेलकुद विकास समितिको आयोजनामा हुन लागेको मेला, यो जिल्ला खेलकुद विकास समितिले पनि चप्पल बेच्ने, लुगा बेच्ने, यस्ता बेच्ने व्यापारीहरूलाई पनि प्रोत्साहन गर्ने हो कि भनेर चिन्ता छ मकवानपुरका व्यवसायीहरूको।
हजुर, त्यो बेच्नुपर्छ, त्यो बेच्नु पाउनुपर्छ, बेच्नुपर्छ।
के छ त्यो बेच्न पाइन्छ कि पाइँदैन? त्यस्ता कति व्यापारीले स्टल बुकिङ गर्नुभएको छ?
मैले तपाईँलाई अझ पनि के भन्छु भने मैले स्पोर्ट्सको साथी भएर आउनुहोस्, फ्रीमा स्टल पाउँछ तपाईँलाई, पसल राखिदिनुहोस् भन्दै राखेको छैन।
ए
कतिसम्म विडम्बना होला भनेपछि यहाँ त माफियाले चलाएको ठाउँमा होइन हामीले ब्रेकडाउन गर्दैछौँ कि भनिसकेपछि हामी कतिसम्म पीडामा होला। हामी तपाईँको चाहिँ खेलाडी जन्माउने, खेलाडी बनाउने, तपाईँको चाहिँ राष्ट्रिय स्तरको खेलाडी जन्माउने र विश्वसम्म तपाईँको चाहिँ खेल खेलाउनको लागि हामी खेलाडी बनाउँदैछ, त्यसको लागि सहयोग पुऱ्याउनु भएको छैन। हेर्नु भनिसकेपछि कतिसम्म विडम्बना होला कि हामी आफै पैसाले तपाईँ किनेर अब त्यो पैसाले किनेको तपाईँको सामान चाहिँ स्टलमा राख्दैछौँ। यहाँको तपाईँ स्थानीय तपाईँ पसलवालाहरूले स्पोर्टको तपाईँको साथीभाइको सबै होइन पसलवालाहरूले कसैले पनि तपाईँ स्पोर्टको पसल राख्नुपर्छ भनेर कसैले भनेको छैन। तर मैले भनेको चाहिँ राखेँ भन्दा पनि पैसा बरु दिन्छ, पैसा तिमीहरूलाई पैसा दिन्छ बरु लागेको के लागत के हो भने भन्दा पनि राखेको छैन।
किन यति धेरै वितृष्णा किन होला त?
अब यस्तो व्यवसाय तपाईँको सेक्योर छैन होइन, व्यवसाय सेक्योर नभइसकेपछि तपाईँहरू उहाँहरूलाई त्यो हुने कुरा हुन्छ नै।
किन सामान बिक्दैन भनेर?
राज्यले सामान बिग्दैन भन्दा पनि यस्तो छ, मेन पावर उहाँको मेन पावर छैन, उहाँको तपाईँको सामान ल्याएर बेच्दाखेरि तपाईँको भोलि पर्सि तपाईँको तलमाथि पनि हुने हो कि भन्ने डर के हेर्नुहोस् उसको ल सस्तो खोज्छ, त्यो डर छ।
मेलामा त फेरि अलिक सस्तो पनि खोज्ने भयो।
सकेसम्म उहाँहरूले तपाईँको जोडिने कोसिस गरेको छु हामीले होइन। अब हेरौँ कतिको सफल हुन्छ।
अहिले मकवानपुरकै कुरा गर्ने हो भने मकवानपुरको 10वटै स्थानीय तहले खेल क्षेत्रमा बजेट नै विनियोजन गरेर खेलकुदलाई प्रोत्साहन गरिरहेको अवस्था छ। यो मेलालाई चाहिँ सहयोग गरेको छ कि छैन स्थानीय तहहरूले?
छैन, स्थानीय तहहरूले छैन र के स्थानीय तहले गरेको छ तपाईँहरूले चाहिँ छैन। तर हेटौँडा उपमहानगरपालिकाले के रकमहरू चाहिँ तपाईँको दिने कुरा प्रतिबद्धता जाहेर गर्नुभएको छ। हेटौँडा उपमहानगरपालिका भनेको हेटौँडा राजधानी हो होइन। उहाँहरूले तपाईँको चाहिँ हाम्रो मकवानपुर जिल्ला खेलकुद विकास समितिले गर्दै गरेको तपाईँको चाहिँ कार्यक्रममा उहाँहरूले पूर्ण रूपमा सहयोग गर्नुहुनेछ।
अहिले यो खेलकुद विकास समितिकै आयोजनामा भइरहेको मेलामा खेलाडी उत्पादन गर्ने नै लक्ष्य लिनु भएको छ।
हजुर
यसमा 10वटै स्थानीय तहले चाहिँ ध्यान दिनु पर्थ्यो हामीलाई जस्तो लाग्छ कि लाग्दैन यहाँलाई?
लाग्छ लाग्छ, तर गर्दैन, के गर्ने।
हुन्छ, टेलिभिजन हेरेर बसिरहनुभएका आम दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ मेलाको विषयमा?
आमा बुवा दाजुभाइ दिदीबहिनीहरू आउनुहोस्, मेला हेरिदिनुहोस्। तपाईँहरूले काटेको 100 रुपियाँ टिकटले हाम्रो खेलाडीको जीवनका लागि अन्तिमसम्म त्यसले खेल क्षेत्रमा जीवनमा पनि त्यसले टेवा पुऱ्याउँछ। र त्यसबाट तपाईँको हामीहरूले गरेको कार्यमा कुनै कमी कमजोरी केही छ भने तपाईँले स्टेजमै आएर भनिदिनुहोस्। त्यसको लागि हामी कमी कमजोरीलाई सच्याएर होइन त्यसलाई अगाडि बढाउने कुरा हामी छँदैछ। र तपाईँहरूलाई निराशपूर्ण तरिकाले हामीले पढाउँदैन कि तपाईँहरूलाई तपाईँको एकदम माइन्ड फ्रेस गरेर हामी यो मेलाबाट हजुरहरूलाई पढाउँछौँ र तपाईँ आइदिनुहोस्, हेरिदिनुहोस्, यो हाम्रो मेला सफल गराइदिनुहोस्, त्यो भन्न चाहन्छु।
हस्, हुन्छ, यहाँको एकदमै व्यस्तताको बावजुद पनि कार्यक्रम प्रदेश संवादलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। तपाईँहरूको यो टेलिभिजन अझ उच्च होस्, राम्रो होस्। तपाईँको चाहिँ समाजमा रहेको विकृति विसङ्गतिहरू र खेलकुदमा रहेको विकृति विसङ्गतिहरूलाई चिरिदिनुहोस्, तपाईँको चाहिँ समाजमा ल्याइदिनुहोस्, राष्ट्रव्यापी रूपमा तपाईँको चाहिँ ल्याइदिनुहोस्, त्यही भन्न चाहन्छु।
हवस् त दर्शकवृन्द, आजलाई कार्यक्रम प्रदेश संवाद यति नै। आजको कार्यक्रममा हामीले मकवानपुर जिल्ला खेलकुद विकास समितिको आयोजनामा हुन लागेको बृहत खेलकुद कृषि तथा पर्यटन महोत्सव 2082 को विषयमा केन्द्रित रहेर कुराकानी गर्यौं। आजलाई कार्यक्रम प्रदेश संवाद यति नै। अर्को अङ्कमा फरक व्यक्तिसँगको फरक संवाद लिएर यहाँहरूमा आज उपस्थित हुने नै छौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।